मुलुकी अपराध संहितामा जबरजस्ती करणीलाई जघन्य अपराधमा राखी 20 वर्षसम्म कैद हुने व्यवस्था छ। कडा कानुनी व्यवस्था रहे पनि प्रदेश 2 मा 60% करणीका घटनामा वृद्धि भएको छ।
महिलाको अनुमति बिना तथा 18 वर्षभन्दा कम उमेरकी कुनै बालिकाको मन्जुरीले करनी भएमा पनि त्यो जबरजस्ती करनी हुने गर्दछ। जबरजस्ती करनी अपराधमा कममा 7 वर्ष र बढी 20 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यस्तै श्रीमानले श्रीमतीलाई जबरजस्ती करनी गरेमा त्यो वैवाहिक बलात्कार हुने र 5 वर्षसम्म कैद हुने अपराध संहितामा व्यवस्था गरिएको छ। कडा कानुनी व्यवस्थाका बीच पनि प्रदेश 2 मा आर्थिक वर्ष 2074-75 मा 170 जना बलात्कृत भएका थिए। त्यो सङ्ख्या बढेर 2075-76 मा 299 जना बलात्कार भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार गत वर्ष देशैभरिमा 1480 जना बलात्कृत भएका छन्। प्रदेश नम्बर 2 मा 3 जनाको बलात्कारपछि हत्या भएको हो। बलात्कार हुनेमा 7 महिने दुधे बालिकादेखि 50 वर्षीय महिलासम्म छन्। कानुन व्यवस्था कडा हुँदा पनि किन बलात्कारका घटनामा कमी आएनन् त?
अलिकति महिलाहरू सशक्त भएर अब यो घटनालाई लुकाउनु हुन्न है, अब यो घटना चाहिँ हामीले उजागर गर्नुपर्छ, अपराधीलाई चाहिँ अभियुक्तलाई चाहिँ कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने जनचेतनाले पनि पहिलाको भन्दा अलिकति रेसियो बढेको जस्तो पनि देखिएको छ।
एउटा संस्थागत के हो भन्दाखेरि सरकारी वकिलहरूलाई यो विषयमा प्रहरीले जाहेरी लिँदैन, अनुसन्धान राम्रोसँग नगरेको खण्डमा तपाईँहरू सिधै बलात्कारको मुद्दामा आफै पनि जाहेरी लिएर मुद्दा दर्ता गर्नुहोस् भनेर महाधिवक्ताजी आउनुभएको थियो। म स्वयं थिएँ, सबै सरकारी वकिललाई त्यो निर्देशन दिइएको अवस्था छ र प्रहरीहरूलाई पनि हामीले यसमा जिरो टोलरेन्स अपनाउनुहोस् भनेर निर्देशन दिएका छौँ।
भएको कानुनको कार्यान्वयन नहुनु नै बलात्कारको मुख्य कारण रहेको अधिकारकर्मीको दाबी छ।
न्यायको लागि सम्बन्धित निकायसम्म लग्न एकदमै प्रयास गरेका छौँ र हामीलाई पनि एकदम साह्रै दुःख लागिरहेको छ। यो घटनाका जुन हामीले यो प्रक्रियाहरू हेरिरहेको छौँ भनेपछि आउँदो दिनको लागि यो एउटा चुनौतीको जस्तो हेरिरहेको छौँ। यसमा सरकारले चाहिँ ठ्याक्कै लागु औषध र यो पेय पदार्थहरूलाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्ने अवस्था हेरिएको छ।
देशैभरिमा दैनिक 4 जना महिला बलात्कारको शिकार हुने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। कतिपय घटना त आर्थिक लेनदेन, लोकलाज र धम्कीका कारण सार्वजनिक नै हुँदैनन्। घटना भइसकेपछि पीडकलाई कानुनी कारवाही गर्नु त पर्छ नै, समाजलाई नै कलङ्कित बनाउने यस्ता डरलाग्दो अवस्था देखिँदा घटना हुनै नदिन सरकारले विशेष कदम चाल्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।